त्यति बेला अनेक प्रकारका शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोज्नेहरू, भूमि त विभाजित गर्न सक्दैन, त्योभन्दा अगाडि नेपाली मनलाई विभिन्न नाममा नेपाली मनहरूलाई विभाजित गर्ने, साम्प्रदायिक विद्वेष अथवा अरू प्रकारका क्रियाकलापहरू, अराजकता, संविधान विपरीतका क्रियाकलापहरू
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र कानुन विपरीतका क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, अराजकता मचाउने खालका क्रियाकलाप र प्रयासहरू भइरहेका छन्। ती कुराहरूलाई म प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, ती कुराहरूलाई हामीले कुनै पनि हालतमा यस्ता असामाजिक क्रियाकलापहरूलाई मौलाउन, फस्टाउन पनि दिँदैनौँ, सफलताको त कुरै छोडिदिउँ, त्यस्ता कुराहरू नेपालमा सफल हुने दिइने छैन। यस्ता कुराहरूप्रति तपाईँहरू सजग हुनुहुन्छ भन्ने मलाई लागेको छ, तपाईँहरूको सङ्गठन सजग छ भन्ने मलाई लागेको छ। गर्नुपर्ने सरकारका तर्फबाट गर्नुपर्ने प्रयासहरू अघि गृहमन्त्रीजीले भनी पनि सक्नुभयो। हामी कानुनी क्षेत्रमा कानुनमा के के सुधार गर्नुपर्छ र कसरी सुविधा दिनुपर्छ भन्ने कुरा अझ दत्तचित्त भएर लागेका छौँ। आगामी संसदको अधिवेशनबाट हामी यी कुराहरू पनि अगाडि बढाउनेछौँ। कानुनी व्यवस्था पनि अझ बनाउँदै लगिनेछ र कतिपय कुराहरू सुधार, उल्लेख्य सुधार गरिनेछ। 30 वर्षे सेवा अवधि जस्तो हटाइनेछ त्यस कानुनबाट, लगायतका अरू कुराहरू पनि हुनेछन्। त्यसमा एडजस्टमेन्टका थुप्रै कुराहरू छन्, ती कुराहरू हुनेछ।